गोट करी पकाउँदैछु आज म। पहिला चाहिँ मैले यसलाई सिनामन र दालचिनी, अलैँची, तेजपत्ता हालेँ। त्यसपछि प्याजलाई रातो रातो बनाउँछु। प्याजलाई रातो रातो बनाइसकेपछि अब म यसलाई पूर्ण रूपले चलाउँछु। पूर्ण रूपले चलाउँछु। अब यो प्याज रातो रातो भइसकेपछि म अब फेरि यसलाई चाहिँ म रातो भइसकेपछि चाहिँ गोठ हाल्छु म। आज चाहिँ म यसरी गोठ करी म बनाउँदैछु। म आज गोठ करी बनाएको छु साथीहरू। यसलाई एकछिन चलाउने, डढ्न नदिने, सानो आगो लाउने, सानो आगो लाएर चाहिँ डढ्न नदिकन यसरी आज गोठ करी पकाउँछु म साथीहरू। गोठलाई काटेर चाहिँ मैले रेडी बनाएको छु। मैले चाहिँ अघि नै काटेर गोठलाई रेडी बनाएको छु मैले चाहिँ। यो चाहिँ धेरै नै छ, यो चाहिँ लगभग कति किलो भने 13-15 किलो, 15 केजी, 12देखि 15 केजीको रेसियोमा छ। किनकि हाम्रो बिक्री गर्न बनाउने हो, त्यही भएर चाहिँ मैले धेरै नै बनाएको छु, काटेर रेडी गरेको छु।
अनि खसी पाक्न लाग्यो रामकृष्ण दाइ?
अँ, अब खसी पकाउने।
आज एकदमै मिठो तरिकाले नेपाली स्टाइलमा खसी पकाउनुपर्छ, खानुपर्छ।
ल त अब चाहिँ रेडी भयो। म गोठलाई चाहिँ पुरा म डेक्चीमा खन्याउँछु। यो गोठलाई चाहिँ यो डेक्चीमा पुरा खन्याउँछु। यो चाहिँ प्याज रातो भइसकेपछि चाहिँ, यो प्याज रातो भइसकेपछि पुरा यहाँ खन्याउने हो यसलाई चाहिँ। यसरी हाल्ने। अब म गजबले म चलाउँछु। अब चाहिँ म यसलाई गजबले चलाउँछु। गजबले चलाएर चाहिँ अब चाहिँ म यसलाई भुटी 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 गर्छु। यसमा पुरा पानी सुक्छ, पानी योबाट पानी छोड्छु। पानी छोडिसकेपछि पानी सुक्छ। फेरि सुकिसकेपछि त्यहाँबाट मसला हाल्छु। पहिले मसला हाल्यो भने डढ्छ, त्यही भएर चाहिँ अब प्याज रातो भएर चाहिँ मैले यसलाई चाहिँ खसीलाई हालेँ। यो खसीलाई पूर्ण रूपमा म सानो आगो बनाएर चाहिँ यसलाई चलाएर चाहिँ म एकदम रफ्ताएर पकाउँछु। त्यसपछि म पछि लास्टमा पानी छोडेर फेरि पानी सुकिसकेपछि चाहिँ यसलाई म मसला हालेर, मरमसला हालेर छोपी छोपी पकाउँछु। एकदम स्पेसलसँग म गोठ पकाउँछु। आजको भिडियो चाहिँ मैले यसरी पकाएको देखाउँछु। गोठ स्पेसलको साथ पकाएको छु मैले। गोठ एकदम राम्रोसित पकाएको छु मैले। नुन चाहिँ म हाल्छु। अब नुन चाहिँ अलिकति हाल्यो भने भित्र मासुमा भित्र पस्छ नि त। नुन हाल्छु म अलिक। मासु धेरै छ नि त, नुनको मात्रा। यहाँको नुन चाहिँ एकदम कडा हुन्छ। यो यसमा चाहिँ नुन मात्रा अलिक कडा हुन्छ, अनि थोरैले धेरै लाग्छ। नुन चाहिँ एकदम चर्को हुन्छ। नुन चाहिँ हालेँ मैले। अरू चाहिँ अब एकछिन पछि हाल्छु म। मसलाहरू चाहिँ अलिक भुटिसकेपछि हाल्छु। त्यो पूर्ण रूपले भुट्ने अब। हो, एकछिन यहीँ छोडिदिन्छु चलाउँदै, चलाइकन बेला बेलामा चलाइराख्छु, किनकि डढ्छ, तल टाँसिन्छ, टाँसिन नदिनको लागि चलाइराख्छु म। भुटिँदैछ। अब यो पानी सुक्छ, अनि त्यो सुकिसकेपछि मसला हाल्छु म। अब अलिअलि पानी गर्दैछ।
म पकाइदिन्छु है त तपाईँले। पर्र हुँदैछ।
पर पर भुट्छ, एकदम राम्रोसँग भुट्छ, एकदम स्वादिष्ट बनाउँछ है।
पानी अलिकति फुटिसकेपछि म मसला हाल्छु यसलाई। यसमा चाहिँ म मिट मसला हाल्छु, जिराको, धनियाँ यहीँ बनाएको, हामीले घरमै बनाएको त्यो मसला पनि हाल्छु यसमा। म अलिकति जाइफल हाल्छु।
र साथीहरू, आज हाम्रो नेपाली स्टाइलमा हाम्रो दाइले खसी पकाउँदै हुनुहुन्छ।
एउटा फोटो पनि छ। मसला हाल्ने बेला भयो। यसको लागि म पहिला जिन्जर गार्लिक पेस्ट, यो चाहिँ अदुवा लसुनको धुलो हाम्रो यहीँ बनाएको हो, यो हाल्छु पहिला म यसलाई। यो अदुवा लसुनको धुलो यहीँ हामीले पिसेर बनाएको हो। यो चाहिँ अदुवा लसुनको धुलो। अब म सबै मसला हाल्छु। अब चाहिँ होइन, अब भुटिसक्यो। अब चाहिँ सबै मसलाहरू चाहिँ हाल्छु म। अब चाहिँ म यसलाई पूर्ण रूपले मरमसलाहरू चाहिँ पुरा हाल्छु। यहाँ चाहिँ अब बेसार हाल्छु एक पनि म, किनकि हाम्रो क्वान्टिटी धेरै छ, त्यही भएर म यसलाई बेसार हाल्छु। अब हाम्रै यहीँ यो चाहिँ हाम्रो यहीँ बनाएको सबै मसलाहरू मिसाएर धनियाँ, जिरोको जिरा, यो ल्वाङ, सुकमेरदेखि लिएर सबै हालेर बनाएको हाम्रै घरको यो मसला एक पनि हाल्छु। फेरि यहाँबाट फेरि अर्को पनि मसला, यो अब मिट मसला हो यो चाहिँ, यो मिट मसला पनि हाल्छु म। पूर्ण रूपमा मिट मसला हालेँ। अब म यसलाई जाइफल पनि हाल्छु। यहाँ चाहिँ जाइफल चाहिँ सकिसकेको रहेछ, म अर्को भाँडाबाट खोलेर म हाल्छु, जाइफल हाल्छु। यो चाहिँ जाइफल हो, त्यो सकिएको रहेछ। अर्को ल्याएर चाहिँ मैले यो जाइफल हाल्छु। यो थोरै हाल्छु जाइफल, त्यति धेरै हाल्नु हुँदैन, यो गाह्रो, यो चाहिँ गर्मी बनाउने चिज हो, सबैलाई असर गर्छ। धेरै खाना कोहीलाई असर गर्ने भएर यो चाहिँ थोरै हाल्छु र यसलाई म चलाउँछु। अब पुरा मसलाहरूलाई चलाएँ।
मसलाहरू राखेर यसरी चलाइराख्नु। अब यसमा हामी पानी राखेर लगभग राम्रोसँग पकाउँछौँ। एकदम खाना एकदम।
अब पानी राखेर छोपिने यसलाई। हामीले पानी राखेर यसलाई छोपेर छोपेर एकदम मिठो स्वादिष्ट। अब चाहिँ म पानी हालेर छोपेर पकाउँछु यसलाई। पानी हालेर। अब पानी हालेर खानालाई अलिकता भुटेको पनि निकाल्ने, टेको पनि फ्राई पनि निकाल्ने।
दिदीले नि यिनीहरूको गोठ पकाएर त भुटेर मात्रै खाने रहेछन् भन्दैन। भुटी मात्रै आउँछ सर।
अलिकति हामी यो निकालेर राख्छौँ हामीले चाहिँ। अब पानी हाल्छौँ।
म हाल्छु।
अब चाहिँ हामी पानी हालेर छोप्छौँ।
चलाउँछु भन्नु न।
अब चलाउने। अब छोप्यौँ। अब चाहिँ हामी छोपी छोपी गरेर यसलाई चाहिँ बुढाबुढीले नि खाने हुन्छ, राम्रो पाकेन भने हुन्छ। अब यो ढकन लाएर चाहिँ म छोपेर यसलाई पकाउँछु। यसरी छोपेर चाहिँ अब हामी यसलाई बेला बेलामा हेर्दै गर्नुपर्छ, डढ्छ। अब यसरी चाहिँ हामी गोठ पकाउँदैछौँ आज। चेक गर्नुपर्छ कस्तो भयो। यो बिस्तारो सार्नुपर्छ, फेरि सिधा तार्यो भने हात पोल्छ। पाक्दैछ। यो पुन्युमा लागेको चाहिँ बेसार लागेको है साथीहरू। फेरि पाक्न आँट्यो, पाक्दैछ।
अनि
प्युरी हालेर चाहिँ अब टमेटो प्युरी हालेर अब चलाउँछौँ। अब लगभग हाम्रो यो पेस्ट हाल्यौँ। अब हाम्रो लगभग
10 मिनट जति पकाएर।
अब 10 मिनट जति पकाएर हाम्रो गोठ रेडी भयो, खाना योग्य। लगभग 10 मिनट पकाएर चाहिँ हामी गोठ झिकेर राख्छौँ है।
खानेकुरा नआउनु जस्तो लाग्छ।
पाकेको अवस्था पुरै पाक्यो। अब म झिक्न लागेँ। अब गोठ चाहिँ अब पुरै पाक्यो। अब झिक्छु। पहिला आगोलाई बन्द गर्छु मैले, यहाँ आगो बन्द गर्छु, झिक्न सजिलो हुन्छ। यो ओछ्याएर चाहिँ म झिक्छु गोठलाई चाहिँ।
म झिक्दा कि त उताबाट झ।
ल्याउ।
म
अब चाहिँ हामी
अनि तपाईँ कस्तो मान्छे यो भिडियो।
अब गोठ रेडी भयो। अब हामी झिक्ने गोठलाई।
यसरी झिक्ने।
अब चाहिँ हामी गोठ झिक्छौँ है। तातो है, अट्छ
उम्,
अट्ला है।
अट्छ अट्छ। हेर्नु साथीहरू, गोठ पठाउँछु। यसरी टक्क मिलाउनु पर्छ।
गोठ त अब हाम्रो रेडी भयो। पूर्ण रूपले गोठ पकाएर नि हामीले आज झिक्यौँ।